फाइनली यतातिर चाहिँ मङ्गल बजारतिर चाहिँ यस्तो सुनसान छ है। आज चाहिँ पानी परेर, नत्र सदैव प्याक भइरहने धार्मिक स्थल यो। र आज चाहिँ सुनसान छ, नत्र यतातिर मान्छे कति हुन्थ्यो। छन् त छ उता दुई तिनजना। म चाहिँ आज चाहिँ हिँड्दै यतातिरको के छ भनेर यसो हिँडिरहेको, के छ भनेर होइन कि अब एकछिन तलतिरसम्म गएको थिएँ। र मङ्गल बजारदेखि यस्तो अवस्था छ है। लाइट पनि बलेको रहेछ यार, के हो?
त्यो आकाश भाइ र नारायण भाइ आयो।
ल पानी परेको अवस्था यस्तै हो। ठिक छ, यसरी चाहिँ फटाफट हिँडिरहेको अवस्था म चाहिँ। बाटोघाटो सबै सुनसान छ, देख्न सक्नुहुन्छ। यतातिर फटाफट अलिअलि मात्रै छ। सबैजना जहाँ जहाँ हुनुहुन्छ सतर्क रहेर बस्नु होला है। बाढी जाने स्थिति छ, पानी परेको छ, पहिरो जान सक्ने अवस्था छ। सबैजना जहाँ जहाँ हुनुहुन्छ आफ्नो स्थानमा सुरक्षित बस्नु होला। दसैँ त मान्यो, तर दसैँपछि फेरि पनि यस्तो विपद आइपर्छ बेला बेलामा, के गर्नु? हाम्रो नेपाल यस्तै त हो नि ब्रो। हौ ल, यो चाहिँ मङ्गलबार बजार हुँदै यो चाहिँ पाटनको। अब हामी चाहिँ यो टङ्गाल पुग्छ चक्रबैल हुँदै। यो चाहिँ हखा पुग्यो, तिछु गल्ली हुँदै यतापट्टि, यता चाहिँ तिछु गल्ली र यताबाट सिधै गयो भने चाहिँ लगनखेल पुगिन्छ है साथीहरू। ल यसरी चट्याङ आइरहेछ, गुटुङ टुङटुङ लाइट झिलझिल हुन्छ। पानी छ सिमसिम। अब टिकाको आज तेस्रो दिन, कतिपय मान्छेहरू अब टिका थाप्न जान पाएको छैन, कतिपय टिका थाप्न गएकोहरू पनि अड्किरह होला पानीले गरेर। बिजोग छ हौ, बिजोग छ। यस्तो मारामार भिडभाड हुने ठाउँमा अब यस्तो खाली खाली सुनसान बाटो छ अहिले, यो पानीले गरेर हो, अरू केही नभएर यो बर्सातको कारणले गर्दाखेरि चाहिँ यहाँको यो व्यापार व्यवसायी र आवत जावत गर्ने सबैहरूलाई चाहिँ अब अलिकति समस्या भएको छ सबैजनालाई। यस्तै हो जमाना, कतै कतै गङ्गा जमुना। पाटन क्षेत्रको अवस्था यस्तै छ है हजुर, सुनसान छ। तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, यसो कमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ है तपाईँहरूले। र यो चाहिँ पाटन दरबार स्क्वायर क्षेत्रबाट अलिकति माथि, पाटन दरबार नै भन्छ, स्क्वायर नै भन्दैन, अब यो पनि सम्पदाभित्र नै पर्ने ठाउँहरू हो। यहाँ पनि यहाँ रहेको छ मिननाथ, यहाँ टङ्गलको ढुङ्गेधारा यो भइहाल्यो। मिननाथ चाहिँ यहाँ सानो मच्छिन्द्रनाथ छोरी, मच्छिन्द्रनाथको छोरी मिननाथ चाहिँ यता बस्नुहुन्छ भने यता चाहिँ यहाँबाट भित्र चाहिँ मच्छिन्द्रनाथ बस्नुहुन्छ, श्री करुणामाई रातो मच्छिन्द्रनाथ। ल बाटोको अवस्था यस्तै छ, सुनसान सबैजना है। पानी नपरे भए यो ठाउँ यस्तो प्याक हुने ठाउँ हो नि त। यतिखेर त पानीले गरेर सबजना बेहाल भयो। यहाँदेखि सिधै माथि बस पार्क देख्न सक्नुहुन्छ, माथि नै हो लगनखेल बस पार्क। र म चाहिँ लगनखेलको यो 13 चार्जबाट आइपुगेको अवस्था। र अब यहाँबाट चाहिँ यतातिर राइट साइडबाट चाहिँ घर जाँदैछु, बस पार्कपट्टि गएन म चाहिँ यतापट्टिबाट कुमारीपाटीतिर लागेँ है त। सबै सुनसान छ।